उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगले 25 वर्षका लागि शिक्षा प्रणालीबारे ऐन बनाउन विभिन्न पक्षसँग सुझाव संकलन गरिरहेको छ। सुझाव संकलनका क्रममा शनिबार विज्ञहरूसँग कृषि प्रधान देशको शिक्षा र बढ्दो परनिर्भरता विषयक अन्तर्क्रिया गरेको छ। अन्तर्क्रियामा सहभागीहरूले अबको पुस्तालाई नेपाली माटो, भूगोल र हावापानी सुहाउँदो कृषि शिक्षा सिकाउने गरी पाठ्यक्रम तयार पार्न सुझाव दिएका छन्, जसका लागि प्राथमिक तहदेखि नै वैज्ञानिक कृषि सम्बन्धी पाठ्यक्रम तयार गर्नुपर्ने सुझाव दिएका छन्।
उपयोगी हुनु पर्यो, व्यावहारिक हुनु पर्यो। के भन्छ, पढ्नका लागि पढ्ने, प्रमाणपत्रका लागि प्रमाणपत्र लिने शिक्षाले खासै अर्थ राख्दैन, त्यो पनि कृषि प्रधान देशमा। त्यसैले हाम्रा शिक्षाहरू चाहिँ कस्तो भने प्रमाणपत्रका लागि लिइने शिक्षा भयो, होइन? त्यसरी जाँदाखेरि हामी धेरै बरालियौँ। जसले 8 वर्ष, 9 वर्ष, 10 वर्ष पढ्नुहुन्छ, उहाँहरूले आफ्नो जीवनलाई व्यतीत गर्ने अन्य आधारहरू कहीँ पनि फेला पार्नुहुन्न।
आयोगले पनि शिक्षा प्रणालीबारे मस्यौदा तयार पार्दा मानवीय त्रुटिले कृषि विषय छुटेको स्वीकारेको छ। मोबाइल, ट्याब्लेट, ल्यापटप लगायत प्रविधिसँग रमाइरहेका विद्यार्थीलाई कृषिमा जोड्ने गरी पाठ्यक्रम तयार गर्ने आयोगले प्रतिबद्धता जनाएको छ।
पहिलेदेखि नै हामीले यो आइटीको जमाना भनेका छौँ, प्राविधिक जमाना भनेका छौँ। प्राविधिक जमानामा त्यतातिर प्रवेश गरायौँ। कम्तीमा पनि नेचरसँग जोड्यो भन्छ कि त्यो नेचरसँग चाहिँ हाम्रो बच्चाहरू जोडिएनन् भने त्यो भोलि त्यो उनीहरूको जीवन पनि पक्कै पनि कठिनाइमा जान्छ, किन व्यवहारिक ढङ्गले कठिनाइमा जान्छ।
सानै उमेरदेखि कृषि र पर्यावरणलाई व्यावहारिक रूपमा बुझ्ने गरी पाठ्यक्रम तयार पारिने आयोगले जनाएको छ। कृषिलाई आधारभूत पाठ्यक्रम कक्षा 8 सम्म वा उच्च माध्यमिक पाठ्यक्रम कक्षा 9 देखि +2 सम्म मध्ये कुनै एक तहमा समावेश गर्ने आयोगको तयारी छ।
कामकाजी बनाउने शिक्षा चाहिएको छ, तर हाम्रो क्षमताबाट हेर्नुभयो भने शिक्षा फेर्ने भनेर यत्रो कुरा त गर्यौँ, तर के हाम्रा सरहरूले नयाँ शिक्षा दिन सक्नुहुन्छ त? त्यो एउटा ठुलो प्रश्न छ।
अन्तर्क्रियामा सहभागीहरूले प्राकृतिक स्रोत, कृषि, पर्यावरणका विषयमा सानै उमेरदेखि बालबालिकालाई व्यावहारिक र सैद्धान्तिक ज्ञान दिन कृषिलाई पाठ्यक्रममा अनिवार्य विषयका रूपमा राख्नुपर्ने सुझाव दिएका छन्। क्यामेरामा जेपी श्रेष्ठको साथमा सुबिना केसी, काठमाडौँ।